अनि यहाँ चाहिँ होइन यस्तो खोल्छ रहेछ, पहिले चाहिँ पुरा पानी आउने रहेछ नि त होइन, अहिले चाहिँ सुकिसकेको रहेछ। अनि तर त्यो बर्खातिर चाहिँ ठुलै पानी आउँछ भन्छ। अनि यताबाट हेर्नुहोस् अब यस्तो भयो होइन, यस्तो राम्रो बाटो छ, फेरि सट्ट यस्तो घुमाउने बित्तिकै यस्तो राम्रो हिमाल देखिन्छ क्या। हेर्नु अस्ति घाँसै घाँस थियो, सबै काटेर यस्तो झुन्डाएपछि राम्रो देखिरहेको छ। अहिले चाहिँ पुरा घाँसहरू काटेर होइन यसरी रुखमा जोडेर राखेको रहेछन्। त्यो चाहिँ पुरा सबै गाईको लागि होइन। पछि हिमाल कस्तो राम्रो देखिरहेको छ होइन, सट्ट त्यहाँ गुम्बा छ। अनि अब जाने भनेको चाहिँ यो डाँडा हो। अनि यो डाँडाको नाम चाहिँ पिके हो होइन। यो पिकेबाट चाहिँ सबै होइन छर्लङ छुरुङ देख्छ अरे, हिमाल पनि 10-20वटै देख्छ भन्छ होइन, त्यस्तो सुनेको थियो, तर त्यो चाहिँ होइन, 3-4वटै देख्छ भनेर सुनेको थियो। त्यो ठाउँमा जाँदैछौँ हामी अब। यति सिमी केलाउनु बाँकी छ, यति केलाइसकेको छ, आधी यहाँ भाँडामा पनि हालिरहेको छ। अहिले चाहिँ घाम तापेर यतिकै मजाले बसिरहेको छ। यस्तो चिसो मौसममा घाम मजाले तापेर बस्नु पनि मजा छुट्टै छ। छट्ट न्यानो घाम छ, त्यस्तो साह्रो तातो चर्को पनि छैन, अनि हावा पनि चलेको छैन, न्यानो भएर चाहिँ घाममा सट्ट बसिरहेछ। त्यसको मजा छुट्टै छ गाइज होइन, जाडो महिनामा घाम ताप्नुको मजा त्यही हो गाइज। कहिलेकाहीँ घाम ताप्नुपर्छ, आराम छ, जस्ट चिल छ है गाइज, चिल चिल, मान्छे भनेको चिल हुनुपर्छ कि। अब मान्छेहरूले भन्छ होइन भविष्यको लागि सोच्नुपर्छ, भविष्यको लागि सोच्नुपर्छ, टेन्सन लिनुपर्छ भन्छन्। खास किन लिने कि टेन्सन होइन, भविष्यको लागि किन सोच्ने गाइज? आउँदै नआउने भविष्यको लागि सोचेर होइन भइरहेको आफ्नो एउटा वर्तमान बिगार्ने त होइन नि गाइज होइन। मान्छे बाँच्ने नै वर्तमानमा हो, भूतकाल पनि गइसक्यो अनि भविष्य भन्ने त आउँदै आउँदैन है गाइज। त्यसरी सधैँ भनेको वर्तमानमा भन्दा हामी चाहिँ वर्तमानमा जिउने हो नि त। त्यसरी वर्तमानमा जे भएछ त्यसलाई नै एक्सेप्ट गरेर वर्तमानलाई राम्रो बनाउनु खोज्ने क्या बरु, भविष्य सोचेर टेन्सन गरेर बस्नुभन्दा बरु वर्तमानलाई राम्रो बनाउनु न होइन। म चाहिँ त्यो भन्छु कि भविष्यलाई यस्तो सोचेर टेन्सन डिप्रेसन गरेर बस्नुभन्दा बरु के अरे यो प्रेजेन्टलाई चाहिँ राम्रो बनाउने कोसिस गर्ने कि, अनि मजाले बस्ने, प्रेजेन्टमा जे हुन्छ हुन्छ, त्यो चाहिँ मलाई लाग्छ होइन। तपाईँहरू चाहिँ के लाग्छ कमेन्ट गरेर बताइदिनु होला। यो करेला राखेको छ, यो करेला चाहिँ सट्ट उसिन्यो होइन, उसिनेपछि अनि यो भित्रको चाहिँ फाल्यो, त्यो चाहिँ यसरी सुकाएर राख्दो रहेछ। त्यो पछि के गर्छ त्यो चाहिँ मलाई थाहा भएन, खान्छ होला सायद। बिरालो कसरी बसिरहेको छ यस्तो पत्करै पत्करमा होइन। यो पत्कर पनि अब जङ्गलबाट सोरेर ल्याउनु पर्ने हुन्छ, किनभने यो सिर्फ गाईलाई बचाउनुको लागि हो। अनि गाईलाई बचाएपछि के हुन्छ भने अनि गाईले त्यहाँ मल पार्छ, मल पारेपछि मल हुन्छ, अनि त्यही मल चाहिँ अनि के अरे खेतबारीमा लगेर हाल्छ नि त। त्यस्तो हो कि अर्ग्यानिक मल, रासायनिक नमिसाएको होइन, यहाँबाट भन्छ कि खास होइन। अब घुम्नु जाने टाइम भने चाहिँ यतिखेरको टाइम हो कि गाइस होइन, किनभने यतिखेर चाहिँ सबै होइन, सबै अब यस्तो खुल्ला हुन्छ नि त, एकदम खुल्ला, बादलहरू केही नलाग्यो होइन, एकदम खुल्ला, अनि भ्यूहरू पनि एकदम राम्रोसँग देखिन्छ नि होइन। हो त्यसैले चाहिँ अहिलेको टाइम चाहिँ घुम्ने हो है, एकदम घुम्ने सिजन चाहिँ यसलाई भनिन्छ कि। अनि त्यसैले अहिले मान्छेहरू हरेक यता ठाउँतिर कता कता जहाँ यस्तो ठाउँतिर गयो भने ट्रेकिङ गर्ने के अरे विदेशीहरू देख्छ नि त, अब त बाटैबाट देख्छ। अहिले भनेको त्यसकै सिजन हो, त्यसैले घुम्न चाहिँ एकदम मजा आउँछ होइन। तर फेरि अहिले चाहिँ के भने घुम्दा अब भ्यूहरू त एकदम राम्रो देख्छ नि होइन, तर पनि अब लगभग प्रायः जसो सुकिएको त्यस्ताहरू पनि देख्छ कि, प्रायः जसो अलिक सुकिएको खरङ खरङ भएको होइन। अब हरियाली चाहिँ देख्दैन यो टाइममा चाहिँ। हरियाली हुने टाइममा घुम्ने अलगै छ, अनि यस्तो टाइममा घुम्नुको मजा नै अलगै छ गाइस। हाम्रो चारवटा सिजन फरक फरकमा फरक फरक टाइममा घुम्नुको मजा नै अलग छ कि, एउटै ठाउँलाई फरक फरक देख्छ कि त्यो टाइममा चाहिँ, कहिले सुकिएको, कहिले फुलहरू फुलेको, कहिले हरियाली, अनि कहिले कस्तो कस्तो देख्छ, एउटा ठाउँलाई कस्तो फरक फरक तालले देख्छ नि त। हो त्यो चाहिँ हो। त्यसैले एउटै ठाउँमा फरक फरक टाइममा घुम्न जानुपर्छ, त्यो चाहिँ एकदम राम्रो हुन्छ। अनि यहाँबाट यो देख्छ नि, यो हिमालको नाम चाहिँ नुम्बुर हिमाल हो होइन। अनि यो नुम्बुर हिमाल चाहिँ अहिलेसम्म कसैले पनि चढेको छैन कि अहिलेसम्म, र यहाँ चढ्ने अनुमति पनि दिएको छैन भनेर सुनेको थिएँ। अब कुनै दिन चाहिँ अनुमति दिन्छ भनेर सुनेको थियो, अनुमति दिएपछि सायद चढ्छ होला मान्छेहरू। तर यो हिमाल चाहिँ असम्भवै हो चढ्नको लागि चाहिँ, यो हिमाल चाहिँ डेन्जर हो। अब होइन गाइज, हेर्दामा चाहिँ एउटा हिमाल चाहिँ देख्छ नि त, एउटा हिमाल हो भने देख्छ नि त, तर त्यस्तो होइन गाइज। एउटा यो हिमाल भएको कारणले गर्दा कति ठाउँ स्वर्ग जस्तो होइन, कति ठाउँ पर्यटकको होइन अब मन खिच्ने त्यस्तो हुन्छ होइन। यदि यो ठाउँमा यो हिमालय नभएको भए यो ठाउँ हाउडे देख्छ नि त, पर्यटकहरूको ध्यान पनि खिच्दैन होइन, मान्छेहरू पनि त्यति वास्ता गर्दैन नि त। त्यसैले एउटै हिमाल भएको कारणले चाहिँ होइन धेरै ठाउँलाई फाइदा हुने गर्छ है। कति पर्यटकहरू घुम्न आउँछ, हिमाल हेर्न आउँछ, हिमालको श्रृङ्खलाहरू हेर्न आउँछ नि त है। त्यस कारणले चाहिँ यदि हिमाल नआउने भएको भए कति ठाउँ त्यो अहिले पर्यटक स्थलहरू हुन्छ नि त्यस्तोहरू नि हुँदैन, तिनीहरू पनि केही हुँदैन। त्यसैले यो हिमालको हिउँ चाहिँ सधैँ यस्तै देख्न चाहनुहुन्छ भने चाहिँ हामीले के अरे हाम्रो यो वातावरणलाई चाहिँ जोगाउनुपर्छ, हामीले वातावरणलाई चाहिँ सफा राख्नुपर्छ होइन, वातावरण संरक्षण गर्नुपर्छ, त्यही हो। अनि गाइज होइन, म चाहिँ एउटा स्पोर्ट लभर भएको कारणले गर्दा चाहिँ अब रोनाल्डोको देश पोर्चुगल चाहिँ वर्ल्ड कप 2026मा छनौट भएको छ नि त, त्योमा चाहिँ एकदम खुसी लागेको छ। तर पनि होइन हामीले चाहिँ ओहो वर्ल्ड कप आउन आँट्यो, 2026 वर्ल्ड कप आउन आँट्यो भन्छ नि। अब हेर्नु सोच्यो भने अस्ति 2022को वर्ल्ड कप त अस्ति भर्खर भएको जस्तो लागेको छ कि 3 वर्ष सकिसक्यो, 3 वर्ष कसरी सक्यो थाहै छैन, आँखा झिमिक गायब भइसक्यो 3 वर्ष। हामी यति चाँडो चाँडो बुढो हुँदैछ यो गाइज, सोच्न पनि सक्दैनौँ कि। वर्ल्ड कप त 4 वर्षमा एकचोटि आउने हो नि त। अब हेर्न अब 2026को वर्ल्ड कपै आउन आँटिसक्यो कि, 4 वर्ष गइसक्यो। यस्तो हो गाइज कसम। त्यसैले टाइम भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ गाइज होइन। त्यसैले हरेक टाइम होइन इन्जोय गर्नुहोस् क्या, चिल होइन, खुसी रहनुहोस्, खुसी रहने प्रयास गर्नुहोस्, लिभ the present होइन। टाइम भनेको एकदम चाँडो जान्छ, आँखा झिमिक गायब बनेको जस्तै हो। त्यसैले गाइज होइन बी ह्याप्पी ओके। अब हेर्नु होइन घाम अस्ताइसकेको छ, अब अस्ताएर हिमालसम्म पुगिसकेको छ, मधुरो लागेको छ। अनि योलाई चाहिँ बुढो घाम भन्ने गर्छ क्या यहाँतिर चाहिँ। यस्तो टाइममा पनि जस कस्तो राम्रो देखिरहेको छ क्या है। Guys, every time I only says one word. Every time I only say one word, guys. This word is enjoy your every moment. So live your moment, guys. So guys, live your moment with amazing and wonderful nature. Look guys, how beautiful the nature is. So wonderful. I love this type of nature and this type of view. And of course, and I think of course you all guys like this type of view and this type of nature. Please comment guys. Just होइन, अब मेरो आँखाले चाहिँ नि यो हिमालको यो अब मधुरो घाम लागेको चाहिँ एकदम राम्रो देखिरहेको छ कि। अनि यो क्यामेराबाट चाहिँ कति राम्रो देखेको छ त्यो चाहिँ मलाई थाहा भएन गाइज होइन, तर जस्ट मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ। तपाईँहरूलाई पनि कस्तो लागिरहेको छ त्यो चाहिँ प्लिज कमेन्ट गरेर बताइदिनु होला। अनि तपाईँहरूलाई चाहिँ यस्तो ठाउँ मनपर्छ कि कस्तो ठाउँ मनपर्छ त्यो पनि कमेन्ट गरेर बताइदिनु होला।